छाउगोठ भत्काउने अभियान अन्तर्गत बाजुरामा अहिले 55वटा छाउगोठ भत्काइसकेको छ। छाउपडी कुप्रथाको अन्त्यका लागि जिल्लाभरिकै छाउगोठ भत्काइने योजना छ।
यहाँको स्थानीय निकायहरूको संलग्नतामा यसलाई चाहिँ हटाउन साथै आम जनसमुदायमा चाहिँ जनचेतनाको स्तरलाई चाहिँ उजागर गर्नको लागि हामी सम्पूर्ण लागि परेका छौँ।
बाजुरा जिल्ला अन्तर्गत पर्ने बडीमालिका नगरपालिका 7मा रहेका छाउगोठहरू छाउपडी महिलाहरूकै सहमतिमा भत्काइएको हो। उनीहरू बडीमालिका 7लाई छिट्टै छाउगोठ मुक्त वडा घोषणा गर्न लागि परेका छन्। महिलाहरूले विगतमा छाउ हुँदा छुट्टै गोठमा बस्नुपर्ने बाध्यता भएको भए पनि आगामी दिन परिवारसँगै बस्न सुरुवात गर्ने बताइन्। ओडालाई छाउगोठ मुक्त ओडा बनाउन महिलाहरूले नै गाउँमा बनाइएका सबै छाउगोठहरूलाई भत्काउने र रूढिवादी परम्परालाई त्याग्ने प्रतिबद्धतासहित गाउँका सबै एकैसाथ सो अभियानमा जुटेका देखिन्छन्।
5-4 दिनसम्म बस्दैछौँ, पछि बस्दैन।
हामीलाई धोका हार्नु भयो कि त सरकारलाई धोका गर्ने, हामी साधारणले हामी दुनियाँलाई धोका देवी देवताले पनि गर्नुभयो।
छाउ भएको समयमा परिवारका सदस्य सँगै बसेमा वा लापरवाही गरेमा देवी देवता रिसाउने मान्यता रहेका कारण यहाँका महिलाहरूले छाउगोठमा बस्नुपर्ने बाध्यता रहँदै आएको थियो। अहिले बडीमालिका नगरपालिकाभित्रका 4वटा वडाहरू छाउगोठ मुक्त वडा घोषणा भइसकेका छन् भने बडीमालिका नगरपालिकाभित्रका सबै महिलाहरूलाई छाउ हुँदा व्यवस्थित तरिकाले बसाउनका लागि बडीमालिका नगरपालिका लागिरहेको छ।
रजातोलीमा रहेका छाउगोठहरू पुरा भत्काएका छन् र हिजो अस्ति हामीले वडा नम्बर 8 को पनि रतुडामा पनि छाउगोठहरू भत्काएका छौँ। अब यो बडीमालिका नगरपालिकाका सबै बाहिर छाउगोठहरू छन्, तिनलाई अब व्यवस्थित गर्नको लागि हामी तत्काल घोषणा गर्ने।
जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी टोली र जनप्रतिनिधि, पत्रकार, स्थानीयवासीहरूको संयुक्त प्रयासमा बडीमालिका नगरपालिका 7 रजातोली र सुनकानामा रहेका 16वटा छाउगोठ भत्काइएको छ। लक्ष्मी पाध्याय, बाजुरा।